हामीले सानो उमेरदेखि नै सुन्दै आएको हैन, जापान सरकारले त्यहाँका जापानिज नागरिकले जुन हिसाबको नेपालीलाई सदा सहायता व्यक्त गर्छ, सहयोग गर्छ, निस्वार्थ स्वार्थ रहित जुन सहयोग छ यो एकदमै उदाहरणीय छ। मैले सानैदेखि यो सुन्दै आएको र मेरो छाप पनि एकदमै राम्रो छ हैन। जापानिज सरकारप्रति र जापानिज नागरिकहरूप्रति मेरो एकदमै सम्मान भाव छ। म झुकेर नमन गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। फुरिया युसुके र गङ्गाबहादुर डङ्गोल लगायत जसको कारणले आज फुरिया युसुके नुवाकोटको एकदम म गर्वको अनुभूति गर्छु। र विदुर नगरपालिका, मेरो मातहतमा रहेको विदुर नगरपालिकाको यो वडा नम्बर 10 एकदमै पावन भूमि, ऐतिहासिक धार्मिक स्थल यो उत्तर गया धाम परिसरमा जुन विदुर नगरपालिकाले तपाईँको पछाडिको ठाउँ छ, सामुदायिक भवनमा सहयोग गर्दै आएको छ, शौचालयमा सहयोग गर्दै आएको छ र यो ऐतिहासिक हिसाबले गोरु जुधाइ कार्यक्रम जहाँ हुने गर्छ त्यहाँ निरन्तर विदुर नगरपालिकाले सहयोग गर्दै आएको छ। उपस्थित महानुभावहरू, र मैले अघिल्लो पटक पनि घोषणा गरिसकेको अवस्था छ। त्यहाँ यहाँ यो प्याराफिट यहाँ बस्नलाई अति असजिलो हुने कारणले 82-83मा प्याराफिट सुरुवात गरेँ, मैले फेरि पनि घोषणा गरेँ, प्रतिबद्धता व्यक्त गरेँ। कम्तीमा सुरुवात भए नि म गर्नेछु, यो एकदम निश्चित छ। र यहाँ जुडोको एउटा ट्रेनिङ सेन्टर पनि आउने भइसकेको हिसाबले यसमा सुनमा सुगन्ध भएको छ। यो बहुउद्देशीय भवन छ, यहाँ ब्याडमिन्टन लगायतका क्रियाकलापहरू हुने गरेको छ। त्यसै गरी जुडो भवन ट्रेनिङ सेन्टर आउँदै गर्दा जुन जुडो एउटा मार्सल आर्ट भित्रका गेमहरूमध्ये कराते, उसु भित्रको एउटा अति लोकप्रिय जुडो एउटा गेम छ, खेल छ। यो जापान सरकारको, जापानिजहरूको एउटा राष्ट्रिय खेल पनि हो। अघि पनि फुरिया युसुकेले भनिसक्नु भएको छ, यसले अनुशासनमा रहने हैन, एकदम ज्ञान गुणका टेक्निकका कुराहरू यसले हाम्रा बाबु नानीहरूलाई त्यो दिमागभित्र छिराउँछ। स्वस्थको हिसाबले पनि ठिक यो गेम रहेको छ, खेल रहेको छ हैन। त्यसकारणले यो एकदमै राम्रो छ। म एकदमै स्वागत गर्न चाहन्छु फुरिया युसुकेलाई, उहाँहरूलाई जो यसमा आबद्ध हुनुहुन्छ। 3 महिनापछि 20 जना विद्यार्थी भाइ बहिनीहरू पनि आउँदै हुनुहुन्छ उहाँ भोलिन्टरीको रूपमा हैन। यो खेललाई मात्र नभएर स्कुललाई पनि सहयोग गर्ने उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यस कारणले विदुर नगरपालिकाको प्रमुख र अभिभावकको हिसाबले उहाँहरूलाई एकदमै स्वागत र सम्मान भाव व्यक्त गर्न चाहन्छ। र यो कार्यक्रममा यो पूर्णता गर्नको लागि जे जस्तो चाहिँ सहयोग चाहिन्छ, समन्वयकारी भूमिका विदुर नगरपालिकाले निर्वाह गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, विशेष गरी फुरिया युसुकेलाई निश्चिन्त भएर तपाईँहरूले यहाँ आफ्नो काम गर्नुहोला हैन। यसमा जुन लगानी गर्नुभएको छ, जापानिज नागरिकहरूले जुन हिसाबको सहयोग तपाईँहरूले सङ्कलन गरेर आउनुभएको छ, म यसलाई खेर जान दिन्न, हामी यसलाई खेर जान दिन्नौँ हैन। तपाईँहरूको जुन उद्देश्य हैन ले यहाँहरू आउनुभएको छ, खेलाडीहरू उत्पादन गर्ने, बाबु नानीहरूलाई खेलप्रति आबद्ध गराउने, विशेष गरी जुडो खेलमा आबद्ध गराउने जुन हिसाबको अपेक्षा यहाँहरूले गर्नुभएको छ, उद्देश्य उहाँहरूले गर्नुभएको छ, निकट भविष्यमा त्यो उद्देश्य प्राप्तिको लागि हामी सबै आम समुदायहरू हैन, समुदाय र विदुर नगरपालिका समग्र टिम सहकार्य सहयोग समन्वय गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विशेष गरी फुरिया युसुकेलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।